आज हामी भदौ 23 र 24 गतेको राष्ट्रलाई नै अत्यन्त गम्भीर आघात पुर्याउने घटना पछाडि बाँके जिल्लामा एक प्रकारले मुलुकको लोकतान्त्रिक प्रणालीमाथि नै चुनौती दिने हिसाबले भएको आगजनी र तोडफोडका क्रममा क्षतिग्रस्त भएको हाम्रो पार्टीको पार्टी कार्यालय पुनर्निर्माण गरी अब बाँके जिल्लाको पार्टी पुरानै अवस्थामा फर्किएको छ भन्ने कुराको सन्देश दिनका लागि आयोजना यो गरिएको यो कार्यक्रममा म बाँकेका कमरेडहरूलाई एक प्रकारले खरानीको थुप्रोबाट पार्टीलाई पुनः उठाउनका लागि तपाईहरुले खेल्नुभएको भूमिकाका लागि हृदयदेखि नै अभिनन्दन गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र तपाईहरुले जुन हिसाबले छोटो समयमा कार्यालयको पुनर्निर्माणका माध्यमबाट एक प्रकारको सन्देश दिनुभएको छ, एउटा गम्भीर षड्यन्त्रद्वारा हामी र हाम्रो पार्टी सरकारबाट बाहिरिएको छ, केन्द्रीय सरकारबाट, तर हाम्रो पार्टी जनताको हृदयमाबाट बाहिरिएको छैन। जनताको हृदयमा यो पार्टी अझ गहिरो गरी स्थापित भएको छ भन्ने कुराको सन्देश दिने कुरामा बाँकेका कमरेडहरू सफल हुनुभएको छ। र म बाँकेका जनताहरूलाई तपाईहरूको यो सद्भावका लागि पार्टीका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। वास्तवमा आज हाम्रो पार्टी र पार्टीको नेतृत्वका विरुद्ध जुन प्रकारको चौतर्फी घेराबन्दी र आक्रमण भइराखेको छ, यो आक्रमण र घेराबन्दी हामीले कुनै नराम्रो काम गरेका कारणले होइन। वास्तवमा भन्नुहुन्छ भने यो देशका सन्दर्भका बारेमा हरेक कुराको सम्झना गर्नुहोस्। देशमा नयाँ काम कसैले गरेको छ भने, जनता र राष्ट्रका पक्षमा कुनै नयाँ कामहरू भएका छन् भने त्यो कामसँग कुन पार्टी जोडिएको छ भन्ने कुरा खोजी गर्नुभयो भने ती प्राय सबै कामहरूमा नेकपा एमाले पार्टी जोडिएको हामी पाउने गर्दछौँ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, म धेरै परको कुरा गर्दिनँ। 74 सालभन्दा पहिले नेपालगञ्ज नगर वरिपरिका बस्तीहरूका सडकहरूको अवस्था कस्तो थियो, यही नेपालगञ्जको नगरको भित्री सडकहरूको अवस्था कस्तो थियो 74 सालभन्दा पहिले, तपाईँहरू सम्झना गर्नुहोस् त। त्यति अस्तव्यस्त अवस्थामा रहेको नेपालगञ्ज सहरलाई आज व्यवस्थित सहरका रूपमा बदल्ने कुरामा, बजारलाई ग्रामीण क्षेत्रसँग पक्कै सडकका माध्यमबाट जोड्ने कुरामा कसको समयमा ती कामहरू भए भन्ने कुराको खोजी गर्नुभयो भने नेकपा एमालेको नेतृत्वमा ती कामहरू भए, नेकपा एमालेको नेतृत्वको सरकारका पालामा ती कामहरू भए भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्न सक्दछौँ, मनन गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज एक प्रकारले भन्नुहुन्छ भने नेपालगञ्ज पश्चिम नेपालकै एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्रका रूपमा जुन हिसाबले विकास भइरहेको छ, त्यो विकासका सन्दर्भको पूर्वाधार तयार गर्ने कुरामा नेकपा एमालेको नेतृत्वको सरकारले खेलेको भूमिका बाँकेका जनताले बिर्सनु भएको छ भन्ने म ठान्दिनँ। नरेनापुर, डुडुवा जस्ता पालिकाहरू एक प्रकारले भन्नुहुन्छ भने कस्तो अवस्थामा थिए भनेर भन्दाखेरि नरेनापुरको कुराकानी गर्दा त नेपाली रुपियाँ पैसा पनि नचल्ने अवस्थाको नरेनापुर आज कुन अवस्थामा बदलिएको छ तपाईँहरू सबैले अनुभूति गर्नुहुन्छ। राप्ती सोनारी क्षेत्रका राप्ती पारीका बासिन्दाहरूले कति शास्ति बेहोर्नु पर्दथ्यो पहिले। हुलाकी राजमार्गको निर्माणका कारणले गर्दाखेरि आज राप्ती सोनारीका बासिन्दाहरू सहज ढङ्गले यातायात प्रयोग गर्न सक्ने अवस्थामा पुग्नु भएको छ। त्यो कुन समयमा भयो भनेर भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकार रहेका समयमा हुलाकी सडक निर्माणमा जब हामीले प्राथमिकता दियौँ, आज त्यसले बाँके जिल्लाको रूपरङ्ग बदलिएको छ। बाँकेबाट बर्दिया सदरमुकाम जाने बाटोको हालत कस्तो थियो 74 सालभन्दा पहिले सम्झना गर्नुहोस् त। यो परिवर्तन के नेपालका राजनीतिक दलहरूले ल्याएको परिवर्तन होइन? म तपाईँहरूलाई सुनाउन चाहन्छु, राप्ती नदी बाँकेवासीहरूका लागि एक प्रकारले भन्ने हो भने वर्षाको कहर मात्रै बनेको थियो। त्यो राप्ती नदीलाई सिँचाइ परियोजनाका माध्यमबाट, शिक्षा सिँचाइ परियोजनाका माध्यमबाट बाँकेको जमिनलाई हराभरा बनाउने खालको काम नेपालका राजनीतिक दलहरूले लोकतान्त्रिक व्यवस्थाका माध्यमबाट लिएको अडानको परिणाम हो भनेर हामीले बुझ्न सक्दछौँ। त्यति मात्रै होइन, भविष्यमा बाँके बर्दियालाई 12 महिना सिंचित गर्ने उद्देश्यका साथ भेरी भवै डाइभर्सन परियोजनाका माध्यमबाट, नदी पथान्तर योजनाका माध्यमबाट अगाडि बढ्नका लागि जुन प्रकारका प्रयत्नहरू, प्रयासहरू भएका छन्, त्यो पक्षलाई हामीले बुझ्न सक्दछौँ। तर आज केही मानिसहरू भन्ने गर्दछन्, पार्टीहरूले के गर्यो, एमाले के गर्यो भनेर जनतामा भ्रम सिर्जना गर्ने प्रयत्न गरिराखेका छन्। म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो मुलुकमा नेकपा एमाले यस्तो पार्टी हो जुन पार्टीले बजेट भनेको के हो भन्ने कुरा नेपाली जनताले सुन्न समेत पाउँदैनथे। नेकपा एमालेको नेतृत्वमा पहिलो पटक सरकार बनेपछि, मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनेपछि गाउँको विकासका लागि बजेट आउन सुरु गर्यो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमका माध्यमबाट। नेकपा एमालेकै नेतृत्वको सरकार रहेका बेलामा संघीयता अन्तर्गत अधिकारको बाँडफाँड गर्ने नीति अन्तर्गत आज हरेक पालिकामा कम्तीमा 25 करोड बजेट राज्यबाट अनुदानका रूपमा सानोभन्दा सानो पालिकाले प्राप्त गर्ने कुराको आधार सुनिश्चित भएको छ। त्यो कसको अगुवाईमा भयो? नेकपा एमालेको अगुवाईमा भयो। आज त्यसले ग्रामीण क्षेत्रमा विकासको आधारशिला तयार गर्ने काम गरेको छ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो देश लामो समयसम्म कस्तो अवस्था रह्यो त भन्दाखेरि सुदूरपश्चिमका जनताहरू आफ्नो घर जानका लागि, आफ्नो मुलुकको राजधानी जानका लागि पञ्चायतको समयमा भारतीय सडकको प्रयोग गर्नुपर्ने बाध्यता थियो। आज हामी त्यो बाध्यतालाई अन्त्य गरिकन नेपाल राष्ट्रलाई जोड्ने कुरामा सफलता हासिल गरेका छौँ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो राष्ट्रलाई कमजोर बनाएर एक प्रकारले भन्यो भने भूराजनीतिक स्वार्थका लागि नेपाल राष्ट्रलाई प्रयोग गर्ने अनेकन प्रयत्नहरू भएका हामी देख्ने गर्दछौँ। अनेक पटक नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रियतालाई कुण्ठित गर्नका लागि नाकाबन्दी लगाएर हामीलाई झुकाउने प्रयत्न भएका हामी इतिहासहरू पढ्ने गर्दछौँ। तर नेकपा एमाले सरकारमा रहेका बेला नाकाबन्दीलाई सामना गरिकन भविष्यमा कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कुराको नेतृत्वकर्ता पार्टी कुन हो त भन्दाखेरि त्यो नेकपा एमाले पार्टी हो भन्ने कुरालाई हामीले पुष्टि गरेका छौँ। अर्कोतिर तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपाललाई भूपरिवेष्टित राष्ट्रका रूपमा खुम्चाउने प्रवृत्तिका विरुद्धमा अब नेपाल भूपरिवेष्टित राष्ट्र होइन, भूजडित राष्ट्र हो भन्ने मान्यतालाई स्थापित गर्नका लागि उत्तरी छिमेकी चीनसँग व्यापार पारवन सम्झौता गरिकन एक प्रकारले भन्नु छ भने अब नेपाल अन्तर्राष्ट्रिय जगतमा पुग्नका लागि कुनै एउटा देश विशेषमा निर्भर रहनु पर्दैन भन्ने मान्यतालाई हामीले स्थापित गर्ने काम गर्यौँ।
र म तपाईँलाई सुनाउन चाहन्छु, आज नेपाललाई विश्वसँग जोड्नका लागि उत्तर दक्षिण करिडोर निर्माण गर्ने कामको नेतृत्व हामीले गर्यौं। आज झन्डै 9वटा करिडोरहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भारत र चीनलाई जोड्ने 9वटा करिडोरहरू निर्माणको प्रक्रिया सुरु भएको छ। देशलाई सबल बनाउनका लागि नेकपा एमालेको नेतृत्वको सरकारका तर्फबाट भएका यस्ता कामहरूलाई हामी बुझ्न सक्दछौँ। र म तपाईँलाई सुनाउन चाहन्छु, 74 सालभन्दा पहिले यो मुलुकका हवाई मार्गहरूको हालत के थियो, हाम्रा एयरपोर्टहरूको अवस्था कस्तो थियो, तपाईँहरू सम्झना गर्नुहोस् त। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै रात्रिकालीन उडान अवतरण हुने गर्दथ्यो। हवाई यात्रा गर्नेहरूले दिउँसोमा मात्रै यात्रा गर्नुपर्ने अवस्था थियो। आज नेपालगञ्ज विमानस्थलबाट तपाईँहरूले रातिको 8, 9, 10 बजेसम्म पनि यात्रा गर्न सक्ने परिस्थिति निर्माण भएको छ। यो नेपालगञ्जको कुरा मात्रै होइन, देशमा यस्ता 9वटा विमानस्थलहरूमा रात्रिकालीन उडान अवतरण गर्न सक्ने सामर्थ्य निर्माण कुन समयमा भयो भनेर भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकार बनेका समयमा भयो।